हेलो एन्ड नमस्कार, welcome to के आज घरमै। हजुर, के आज घरमै डेली टेलिभिजन लाइभ सो हो जुन आउने गर्दछ every day except Saturdays 12:30 to 1:30 live Kantipur television HD बाट। र आजको पनि कार्यक्रम सुरुवात भइसकेको छ। हामी आइसकेका छौँ प्रत्यक्ष लाइभ तपाईँहरूको टेलिभिजन स्क्रिनमा with lots and lots of interesting information, because as you know यो कार्यक्रम एउटा कम्प्लिट होम अफेयर सो हो भनेपछि हामी हाम्रो वेलबिङसँग रिलेटेड, हाम्रो लाइफस्टाइलसँग रिलेटेड, हाम्रो होमसँग related, interiors, fashion, beauty, food, art, हरेक कुरासँग रिलेटेड फ्याक्ट्सहरू अनि त्यसपछि तपाईँहरूलाई योसँग रिलेटेड अलिकति रोचक इन्फर्मेसनहरू सेयर गर्ने गर्छौँ। Well, I am your host Dipanjali, along with
Along with me, Sagarika. Like Dipanjali said, we talk about so many different things. र कहिलेकाहीँ we also talk about those scenarios that we see हाम्रो daily life मा जुन socially we see a lot of things going on र त्यस्तो issuesहरूको बारेमा, त्यस्तो जुन whatever observation we do त्यसको बारेमा पनि हामी कुराकानी गर्छौँ। र आज पनि we have a very very interesting topic जुन हामीले समाजमा पनि देखिरहेको र इनफ्याक्ट घर घरले समाज बनेको छ भनेको जस्तै गरेर पनि we talk about these normal things as well जुन हामीले हेर्दाखेरि एकदम नर्मल लाग्छ, but there are things that should be discussed. So आज हामी कुराकानी गर्छौँ about the age of being given driving license.
Yes, so when we talk about हाम्रो ट्राफिक नियमहरू होइन, हाम्रो कस्तो कस्तो छ ट्राफिक नियम, हुन त पहिलाको तुलनामा अहिले एकदमै ट्राफिक नियमहरू चाहिँ सबैले मन पराएका पनि छन्, अलिकति कडा पनि छ होइन।
Yes.
सो ट्राफिक पुलिसहरू पनि एकदमै फ्रेन्डली हुनुहुन्छ, कसरी होस् जनतालाई अलिकति सजिलो उपायहरू उहाँले अप्नाइरहनु भएको छ डे टु डे। अलिकति टेक्नोलोजीसँगहरू पनि उहाँहरू चाहिँ फ्रेन्डली होइन, even we can be friendly along with we have ट्राफिकको एप्सहरू होइन, कुन ठाउँमा जाम छ छैन भन्ने कुराहरू हामी सबै कुराहरू हामी अपडेट हुन सक्छौँ।
Yeah.
सो अहिले आएर यो सिनारियो छ भने के कस्ता कुराहरूमा अझ ध्यान दिनु एकदमै जरुरी छ, के कस्ता आवश्यकताहरू अझै छन् जुन चाहिँ हामीले हेर्नुपर्छ, हामीले नजरअन्दाज गर्नु हुँदैन। बिङ एउटा भनौँ न नागरिक, एउटा सिभिलियन भएको कारणले गर्दाखेरि चाहिँ हामीले के कस्ता ट्राफिक नियमहरू पालना गर्नुपर्छ, कसरी ट्राफिक नियमहरू पालना गर्नुपर्छ र के कस्ता मापदण्डहरू छन् जुनमा चाहिँ हामी we have to stick for that होइन। र हामीले ड्राइभिङ लाइसेन्स कुन एजमा पाउन सकिन्छ, कुन एजमा दिइन्छ, सरकारले कुन एजमा दिइन्छ। सो स्पेसली आजको हाम्रो टपिक त यही रहेको छ, तर आज चाहिँ we are talking about driving लाइसेन्सको issue. Driving licence चाहिँ कुन एजमा दिन एप्रोप्रिएट हुन्छ या किन हुन्छ, कसरी हुन्छ। सो यो विषयमा कुराकानी गर्नको लागि we have a very special guest.
Yes.
हामी उहाँसँग टेलिफोन अन्तर्वार्तामा रहन्छौँ र उहाँ अलरेडी लाइनमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ गौशाला ट्राफिक बिटका इन्चार्ज इन्सपेक्टर सुनिल शाहज्यू र उहाँलाई सबभन्दा पहिला त कार्यक्रममा स्वागत गरौँ। हेलो,
हजुर हजुर,
Hello, नमस्ते।
नमस्कार। हेलो,
मेरो ट्याङ्गो छ भाइ। हजुर
हजुर नमस्कार।
हजुर।
हजुर,
हजुर सुनिलजी,
हजुर हजुर, पाइरहेको छु।
हजुर। सो आज हामी कार्यक्रममा सोध्दैछौँ यहाँलाई होइन, जस्तै नेपालमा चाहिँ नि ड्राइभिङ लाइसेन्स चाहिँ हामीले कति एजसम्म पाउन सकिन्छ, कति एजको मापदण्ड रहेको छ?
हजुर।
ड्राइभिङको जस्तो क्याटेगोरी हुन्छ, जस्तो अब टु विलर्स जस्तो स्कुटी बाइकको लागि 16 वर्षको उमेर हुन्छ। यसै गरी मझौला गाडी भन्छ, जस्तो कारहरू भयो, जिपहरू भयो होइन, डेलिभरी भ्यानहरू सानसानो, त्यसको लागि 18 वर्ष हुन्छ।
हजुर,
त्यसै गरी ट्याङ्गो फाइभ छ सर। अनि
ओके, हजुर,
हजुर त्यसपछि सर, त्यसपछि ठुलो गाडीको लागि जस्तो हेभी गाडीहरू हुन्छ नि, जस्तो ट्रकहरू भयो, बसहरू भयो, टिप्परहरू भयो, त्यसको गाडीको लागि 21 वर्ष छ।
ओके
सो ठुलो गाडीको लागि 21 वर्ष भन्नुभयो यहाँले, बट 21 वर्ष भनेको त सायद पब्लिक भेहिकलको लागि पनि 21 वर्ष नै हो।
हो हजुर, हो, पब्लिक भेहिकलको लागि 21 वर्ष।
ओके, हजुर।
सो
सो अहिलेको जुन हाम्रो चाहिँ रोड एक्सिडेन्ट्सहरू हामीले हेऱ्यौँ या अलिकति ठुलो गाडीहरूको पब्लिक भेहिकल्सहरूको एक्सिडेन्ट्सहरू हेऱ्यौँ भने पनि एकदमै अन्डर एज व्यक्तिहरूले चलाएर चाहिँ इमेच्योर ड्राइभर्सहरूले चलाएर चाहिँ नि यदि एक्सिडेन्ट्सहरू बढी हुने चान्सेसहरू छ या के छ यो एक्सिडेन्ट्सको सिनारियो र रेसियो हाम्रो काठमाडौँमा भनौँ न?
छ, जस्तो अब लाइसेन्स नभएकोले चलाएकोले अहिले सर्वोच्चबाट पनि एउटा नजिर जारी भएको छ, जस्तो लाइसेन्स नभएकोले कुनै सवारी साधन चलायो, चाहे त्यो टु विल्स होस्, चाहे फोर विलर होस्, चाहे जोसुकै होस्, त्यस्तो किसिमको गाडीलाई लापरवाही भनेर अब जरिवाना गर्ने भनेको छ।
हजुर,
हजुर, अब यो त लाइसेन्स नभएकोले चलाउनु भए पनि भयो होइन, तर 21 वर्ष भनेको सायद त्यति मच्योर हुने एज पनि होइन, अलिक सानो नै हो।
ओके
सो यहाँको विचारमा चाहिँ अलिकति एज को जुन क्राइटेरिया छ त्यो चाहिँ बढ्नुपर्छ जस्तो लाग्छ यहाँलाई, स्पेसली पब्लिक भेहिकलमा चाहिँ?
हजुर, त्यो बढ्नुपर्ने हो। अब त्यसको लागि पनि अब होला, त्यो किसिमका नियम चेन्ज हुनसक्छ।
ओके। सो यहाँको विचारमा अब यहाँ ट्राफिक इन्सपेक्टर हुनुहुन्छ, इन्चार्ज हुनुहुन्छ होइन, सो तपाईँको पर्सनल विचारमा चाहिँ नि एउटा पब्लिक भेहिकल चलाउने जुन ड्राइभर हुन्छ उसलाई चाहिँ कति एजसम्मको यदि ऊ छ र कति एक्सपिरियन्स छ भने चाहिँ कुन हिसाबले चाहिँ उसलाई कति एज ग्रुपसँग पछि चाहिँ नि ड्राइभिङ लाइसेन्स दिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर, होइन, अब हाम्रो जस्तो अनुभव हेर्दाखेरि सकभर अलि भनौँ न, अब अलि पाको, अलि बुझेको जस्तो अब, किनभने पब्लिक भेहिकल भनेको त्यत्रो पेसेन्जरहरूलाई बोकेर हिँड्नुपर्छ।
हजुर,
एक्ज्याक्टली, हजुर
त्यत्रो पेसेन्जरहरू बोक्ने ड्राइभर चालकहरू अलिक जिम्मेवार बनुन्, अलिक जिम्मेवार उनीहरूले पनि एउटा जिम्मेवारी बोध होस् भन्ने हिसाबले तिनीहरूलाई रेस्पोन्सिबल बनाउन अब हुन त उमेर सँगसँगै अब उनीहरूलाई पनि जिम्मेवार बनाउन अन्य विभिन्न किसिमको फ्याक्टरहरू हुन्छ, त्यो फ्याक्टरहरूलाई पनि हामीले अलिक बढी प्रायोरिटी दिनुपर्छ।
हजुर हजुर। जस्तै अब यो एज तोक्नै पर्दाखेरि चाहिँ कतिसम्मको एजको मापदण्ड चाहिँ सही हुन्छ जस्तो लाग्छ यहाँलाई?
यहाँको विचारमा चाहिँ?
जस्तो अब यसमा पनि यस्तो छ तपाईँको, जस्तो टिप्परहरू, जस्तो ठुल्ठुलो हेभी टिप्परहरू चलाउने मान्छेहरू अलिक बढी उमेरको भइदियो राम्रो हुन्छ, किनभने उहाँहरू कुरा बुझ्नुहुन्छ, उहाँहरूले राम्रोसँग चलाउन सक्नुहुन्छ भन्ने हो होइन।
हजुर।
जस्तो 30 वर्ष, 30 वर्ष, 25 वर्षको भइदियो भने उहाँहरू अलिक जिम्मेवार हुनुहुन्छ कि भन्ने हामीलाई हाम्रो अनुभव।
ओके।
हजुर,
जस्तै अब बाहिर विदेशतिर त 25 वर्षको एउटा आइडल एजको मापदण्ड नै हुन्छ कि त्यसैमा त्यही एजको ग्रुपले मात्रै चाहिँ लाइसेन्स पाउने, 25 वर्ष पुगेपछि मात्रै पाउने भनेर होइन, पब्लिक भेहिकल्सहरू चलाउन पाउने भनेर।
पब्लिकमा चाहिँ।
सो नेपालमा चाहिँ अब 21 वर्ष तोकिएको रहेछ होइन। सो भनेपछि 25 वर्षको उमेर पनि ठिकै हुन्छ नेपाली।
हजुर,
हजुर।
अहिले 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 चर्चाको विषय पनि भनेको छ। अब सकभर अलिक बढी उमेरको भए राम्रो हुन्छ, हेभी गाडीहरू, भाडाको गाडीहरू, पेसेन्जर बोक्ने गाडीहरू भन्ने कुरो छ त्यो
हजुर,
ओके।
र अल्सो जुन त्यो लाइसेन्स लिने प्रक्रिया हुन्छ नि, त्यसमा पनि केही चेन्जेसहरू हुनुपर्छ, जस्तै अलिकति स्ट्रिक्ट बनाउने अर अलिकति एडभान्स्ड लेभलको जुन प्रोसेस चाहिँ हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
हुनाले। हजुर, लाइसेन्स दिने प्रक्रियालाई अझ स्ट्रिक्ट गर्नुपर्छ, किनभने लाइसेन्स दिने भनेको not a joke. एउटा
हजुर।
सडकमा सवारी चलाउँदाखेरि सबै निकायहरूलाई, सबै पक्षहरूलाई जिम्मेवार बनाउनुपर्छ।
हजुर
त्यो त्यो हाम्रो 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 त्यो छ, हाम्रो त्यो आग्रह छ।
हजुर। सो जस्तै अब हाम्रो नेपालमा जस्तै पब्लिक भेहिकलहरू अब अहिले काठमाडौँको रोडहरूमा हेर्ने हो भने चाहिँ एकदमै पब्लिक भेहिकल्सहरू चाहिँ धेरै जाममा पर्ने होइन, धेरै नै जाममा परिरहेको हुन्छ। भनेपछि यो सिस्टमलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
अलिक क्लियर पाएन है मैले।
हजुर, जस्तै पब्लिक भेहिकल्सहरू काठमाडौँको ट्राफिकमा चाहिँ नि धेरै जाममा पर्ने हुन्छन् होइन, र एकदमै रफली चलाएको पनि हामी पाउँछौँ।
हजुर,
इभन एज अ प्यासेन्जर पनि हामीले चाहिँ चढ्दाखेरि माइक्रो बसेसहरू भयो, बसेसहरू भयो, एकदमै रफली चलाएको जस्तो हामीलाई फिल हुन्छ होइन। सो यसको लागि चाहिँ के कस्तो म्यानेजमेन्ट हुनुपर्छ जस्तो लाग्छ ट्राफिक रुल्समा, या एउटा चाहिँ भनौँ प्र्याक्टिकली कसरी यसलाई चाहिँ मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हो, यसमा चाहिँ हामी जस्तो अब ओभर स्पिड चलाउने हामी गाडीहरू चेक गर्छौँ, जस्तो सिसिटिभीबाट वाच गर्ने।
हजुर।
त्यसै गरी अब अरू हाम्रो अब ठाउँ ठाउँमा हाम्रो सेटहरू हुन्छ, ठाउँ ठाउँमा हाम्रो मिलाप, यो सञ्चार मिलाप हुन्छ। हामी त्यस्तो एक स्टेसनबाट अर्को स्टेसनमा ओभर स्पिड गएकोलाई हामीले समातेर कानुन यातायात व्यवस्था ऐन 2049 अनुसार कारवाही गरिरहेको छौँ।
हजुर।
ओके।
जस्तै एउटा कुरा सोध्न मन लाग्यो मलाई होइन, हामीहरू जस्तै लर्निङ प्रोसेसमा भएका व्यक्तिहरू हुन्छ नि, जस्तै सिकारु अनि सिक्ने बित्तिकै लाइसेन्स झिक्नुहुन्छ उहाँहरूले, त्यसपछि फर्स्ट डे सेकेन्ड डे नै बाटोमा आफ्नो गाडी लिएर निक्लिनुहुन्छ होइन। भनेपछि उहाँहरू त त्यति प्रोफेसनली चलाउन सक्नुहुन्न नि त। सो त्यस्तोहरूको लागि चाहिँ लर्निङ भनेर एल साइनको कुनै त्यस्तो राख्नुपर्छ, जरुरी छ आफ्नो गाडीमा, सो that अरू मान्छेहरू अलर्ट होस् भन्नको लागि?
होइन, त्यस्तो लाइसेन्स जब कुनै व्यक्तिले प्राप्त गर्दा पनि त्यो लाइसेन्स प्राप्त गर्ने व्यक्ति अलि धेरै अब अलि जस्तो प्रशिक्षणहरू दिनुपर्छ। खास गरी अब लाइसेन्स जुन अब एक वर्षको लागि ट्रायल फेज भन्छ, ट्रायल फेज जुन अवधि हो त्यो अवधिसम्म कुनै पनि लाइसेन्स प्राप्त गर्ने व्यक्तिले अलि होसियारीपूर्वक पनि चलाइदिनुपर्छ, नम्बर 1।
ओके।
हजुर।
नम्बर 2, जस्तो धेरै कुराहरू ट्राफिकको साइन, ट्राफिकको इसाराहरू जुन छन्, यो कुराहरू धेरै कुराहरू दिनुपर्छ।
हजुर। ओके।
तर जुन त्यो एल राख्ने अथवा कुनै हुन्छ नि, सो that अरू पनि अवेर होस्, जसले अरू मान्छेले पनि ऊ चाहिँ सिक्दै रहेछ भन्ने गरेर थाहा पाउन मिल्ने गरेर केही साइन्स राख्नुपर्छ होला।
यस, एनिवेज यो चाहिँ अब yeah thank you so much Sunil Shahji हुनुहुन्थ्यो, गौशाला ट्राफिक इन्चार्जका इन्सपेक्टर।
काट्यो।
धेरैभन्दा धेरै इन्फर्मेसन त हामीले पाइ नै हाल्यौँ होइन Sagarika? So what I think is, जस्तै अब तिमीले भन्यो नि एल
Learning.
सिकारु साइन दिएर यदि त्यो चाहिँ सिकारु सिक्ने प्रोसेसमा चाहिँ दिइन्छ जस्तो लाग्छ मलाई होइन, because driving हामी गरिरहेछौँ र हामी सिकिरहेछौँ भने चाहिँ बाटोमा यदि गइरहेछौँ भने पनि त्यो एल साइन भएकै गाडीमा हामी सिकिरहेको हुन्छौँ होइन। तर पुरानो गाडीहरू हुन्छ सिक्ने प्रोसेसमा चाहिँ, अनि they have this sign L भनेर नै लेखेर सिकारु भनेर नै हामी चलाइरहेका हुन्छौँ।
Okay.
तर इभन पुरानो गाडीहरूको पनि मापदण्ड हुन एकदमै जरुरी हुन्छ होइन। सो एउटा एक हिसाबले चाहिँ इम्प्लिमेन्टेसन पनि हुनु पर्यो होइन, सो that त्यो गाडी चाहिँ पुरानो हो या अब त्यसमा मेकानिकली टेक्निकल प्रब्लम पनि आउन सक्छ नि त गाडीमा।
Okay.
रोड एक्सिडेन्ट्सहरूमा कहिलेकाहीँ चाहिँ धेरै टेक्निकल प्रब्लमहरूले गर्दा पनि रोड एक्सिडेन्ट्सहरू भइरहेको हुन्छ होइन। सो यसरी चाहिँ एउटा यो इस्यु भनेको it's a very very sensitive issue जस्तो लाग्छ मलाई चाहिँ, because whenever we are driving or हुन्छ नि हामी आफै कुनै पब्लिक भेहिकलमा चलिरहेको छौँ भने चाहिँ त्यसमा यदि अलिकति इमेच्योर ड्राइभरहरू छन् भने त्यो इमेच्योर ड्राइभरको हातमा धेरै पब्लिकको पनि ज्यान जोखिममा परिरहेको हुन्छ होइन।
Yes, definitely, because they are responsible for a lot of lives.
या
र also जुन यो इमेच्योर ड्राइभिङको कुरा गर्दाखेरि चाहिँ पब्लिक भेहिकल मात्र होइन कि जुन प्राइभेट भेहिकल, स्पेसली भर्खरै कलेज जोइन गर्नुभएकोहरू एडोलेसेन्स पिरियडमा, I think 18 years हो होइन ड्राइभिङको क्राइटेरिया एजको चाहिँ। सो 18 इयर्स भनेको चाहिँ they are like all young, they want to experiment. जुन पियर प्रेसर पनि हुन्छ, I've seen a lot of young kids जो चाहिँ पियर प्रेसरमा स्पिडमा जाने, अरू कतिपय चाहिँ जुन एकदमै कर्भड वेजहरूमा जाने, त्यस्तो पनि I think it's really wrong. र यो प्राइभेट जुन भेहिकल चलाउँदाखेरि पनि आफ्नो मात्र रिस्क, लाइफ रिस्कमा होइन कि अगाडि जो छ सायद जो बाटो काटिरहेको छ अरू अरू भेहिकल उनीहरूको पनि लाइफ रिस्कमा हुन्छ। सो it's really important कि आफूमा नै त्यो अवेरनेस चाहिँ आउन इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली। र अघि हामीलाई इन्सपेक्टर सुनिल शाहजीले चाहिँ भन्नुभएको थियो कि इभन टु विलर्सको लागि त बल्ल 16 वर्षको एजमा नै लाइसेन्स पाइँदो रहेछ। भनेपछि 16 वर्षको उमेर भनेको कति नै कत्रो उमेर हो र होइन।
I think भर्खर school सकेको एज हुन्छ।
They like just pass out from the school होइन, they like tin एजको एकदमै अर्ली एजमा हुन्छन् होइन। सो धेरैभन्दा एउटा हेलमेटहरू भयो, यो एकदमै रफली उहाँले चलाइरहनु भएको हुन्छ, धेरै ज्ञान पनि हुँदैन र कसैले चाहिँ उहाँलाई सम्झाउने प्रयास गर्नुभयो भने पनि उहाँहरू सम्झिने एउटा एजमा त्यो परिपक्वता आएको हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ 16 इयर्सको एजमा एकदमै त्यो कलिलो एजमा चाहिँ धेरै जस्तो एकदमै एउटा डेथ रेट्सहरू पनि ड्राइभर्सहरूको एकदमै धेरै भएको हामी पाउँछौँ होइन। सो बाटोहरू पनि हाम्रो काठमाडौँको नेपालको त्यति धेरै राम्रो छैन। That means we have to be very careful about buying a new vehicle or two wheelers for our kids होइन।
Yeah, but then I think जुन यो यसको लागि अल्टरनेटिभ भनेको जुन पब्लिक भेहिकल छ नि, त्यो पनि त it's really difficult because धेरैजनाको अब पर पर घर हुनसक्छ, they have to travel, they have to work, they have to go around. So त्यस्तो केसेसमा चाहिँ अगेन it's really difficult कि सधैँ पब्लिक भेहिकलमै डिपेन्ड हुनु पनि गाह्रो। ट्याक्सीको rate, as we all know कि मन परी रेट्स लिन्छ, it's really expensive as well. So it's really difficult पेरेन्ट्सको लागि पनि। सो I think त्यो सेल्फ अवेरनेस पनि हुनुपर्छ र एक किसिममा चाहिँ जुन स्कुल्स र कलेजेसमा पनि यस्तो किसिमको एजुकेसन चाहिँ हुनुपर्छ कि ट्राफिक रुल्सलाई फलो गर्नु पर्यो, ट्राफिक साइन्सलाई, स्पिडको जुन क्राइटेरिया हुन्छ, I think all of it should come from within as well. र हाम्रो एजुकेसन सिस्टममा पनि अलिकति सायद इन्ट्रोड्युस गऱ्यो भने it'll be much better.
Yes, so even in the education system also होइन, त्यो अब एउटा सर्टन एउटा सब्जेक्ट या भनौँ एउटा चाहिँ अवेरनेसको लागि चाहिँ नि जनचेतना जगाउनु पनि स्कुल लेभलदेखि नै चाहिँ हामीले बच्चाहरूलाई इम्प्लिमेन्ट गऱ्यौँ भने चाहिँ पक्कै पनि यो ट्राफिक नियम भयो, what dos and don'ts भयो, मोरलहरू भयो, यो चाहिँ नि त्यो ग्रासरुटदेखि लेभल नै हामी वर्कआउट गऱ्यौँ भने चाहिँ डेफिनेटली हुन्छ होला जस्तो लाग्छ मलाई।
Yes, definitely. र like you said कि जुन बच्चा 16 इयर्सको, 18 इयर्सको किड्सहरू पनि they should not be competing, they should not be जुन त्यो मुभिजहरूमा हेरेर इन्सपायर्ड भएर त्यो स्पिडमा चलाउने, I think that is so risky and so scary as well. So yeah, I think it's all about your safety, about the helmet as well. जुन गियर्सहरू पनि पाउँछ, नी प्याड्स हुनसक्छ एल्बोको लागि, ग्लोभ्सहरू, you should all be equipped कि आफ्नो सेफ्टीको पनि हामीले आफै we have to be responsible for our own safety and for others as well.
Exactly. र यही भन्दै कार्यक्रममा पहिलो व्यापारिक विश्रामको बेला भइसकेको छ। हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै। यतिखेर we'll head for a short break and we'll be right back.
Welcome back. You're watching के आज घरमै र के आज घरमैमा सधैँ जस्तै आज पनि हामी डिफ्रेन्ट टपिकहरूमा नयाँ नयाँ इन्फर्मेसन र नयाँ जानकारीहरू दिने क्रममा छौँ। र अहिले I think it's time that we talk about something very nutritional, something very beneficial for our health. र आज हामी के को बारेमा कुरा गर्दैछौँ दिपाञ्जली?
Yes, as you all know, हाम्रो रेगुलर भ्युवर्सहरूलाई अहिलेसम्म थाहा भइसकेको छ कि हामी अब जहिले पनि फुडकै कुराकानी गर्छौँ यो टाइममा भनेर होइन। सो फुडमा पनि हरेक इन्ग्रिडियन्ट्स भयो, स्पाइसेसको कुराहरू भयो हामी गर्छौँ, कुनै एकदम इनोभेटिभ रेसिपिज भयो होइन, सबै कुराहरू गर्छौँ। र आज I want to talk about this एकदमै न्युट्रिसनल भ्याल्युले एकदमै धेरै भरिपूर्ण भएको फ्रुटको बारेमा, that is actually called a date, यानि कि छोक्रा हामी भन्छौँ होइन।
भरिपूर्ण। Okay.
सो खजुर पनि भनिन्छ यसलाई चाहिँ, अनि यहाँ चाहिँ मैले छोक्रा पनि भनेको देखेको छु, सुनेको छु होइन।
Okay.
So basically we call it dates, जुन चाहिँ नि मिडल इस्टमा एकदमै धेरै मात्रामा पाइन्छ र त्यहाँ चाहिँ डेट्सको खानी भन्दा पनि फरक नपर्ला होइन।
Yes, definitely. र स्पेसली मिडल इस्ट कन्ट्रिजबाट, दुबईबाट कोही फर्किँदै हुनुहुन्छ भने चाहिँ डेट्सहरू ल्याइदिनुहुन्छ, जुन नेपालमा पाउने चाहिँ अलिकति ड्राई किसिमको, अलिक रफ खालको हुन्छ, तर त्यहाँको डेट्स चाहिँ एकदमै क्यारमल जस्तै very soft, very sweet. So त्यस्तो डेट्सहरू पनि हामीले पाउँछौँ, डिफ्रेन्ट भेराइटिजको पनि हुन्छ। र डेट्सलाई चाहिँ हामीले actually it can be called super food because ब्रेकफास्टमा खाउँ अर लन्चमा खाउँ or any time of the day, it keeps you full and it is filled with so many minerals, so many fibers, र it's really really good for your health as well.
Okay, so त्यो भइ नै हाल्यो होइन। जस्तै डेट्सको syrup is also very very energetic actually.
Yes.
यदि भन्ने हो भने हामीले चाहिँ 1 ग्लास अफ मिल्कमा 1 table spoon of date syrup राखेर बिहान बच्चाहरूलाई खुवायौँ भने पनि it works as a super food for them, super nutritional पनि हुन्छ उनीहरूको लागि र एकदमै दिमाग पनि तेजिलो गर्छ होइन, And immunity power पनि एकदमै बच्चाहरूको राम्रो हुन्छ।
Okay.
So not just kids but even for elderly people पनि it's very very beneficial for your health. जब हामी कुराकानी गरिरहेछौँ डेट्सको भनेपछि my mouth starts watering always because I really love त्यो एकदमै सफ्ट डेट्सहरू चाहिँ मलाई एकदमै मनपर्छ।
Yeah.
र किनभने यसमा चाहिँ कस्तो भने नेचुरल स्विटनर हुन्छ कि पानीको लेभल कम हुन्छ यसमा, but sweet, it's full of sweetness के, and that sweet doesn't actually affect even if you are diabetic patient होइन।
Yeah, I know. So,
सो that अझै हामीलाई चाहिँ फाइदै गर्छ कि यसले।
So जुन चाहिँ चिनी खाँदाखेरि चाहिँ डायबिटिज छ भने अथवा अरू कुनै प्रब्लम छ भने it might not be good for your health. तर डेट्सको जुन नेचुरल स्विटनर चाहिँ हामीले लाइक you said सिरपको वेमा पनि युज गर्न सक्छौँ, त्यसको पाउडरहरू पनि युज गर्न सक्छौँ र एट the same time कति बेकरी आइटम्सहरूमा प्यानकेक्सदेखि लिएर केक्स एन्ड मफिन्सहरूमा पनि हामीले डेट्स चाहिँ युज गरिरहेको पनि देख्छौँ। सो आज Dipanjali, why not let's share 20 really interesting facts about dates. हामी डेट्सकै बारेमा कुराकानी पनि आज गर्छौँ र त्यसको डेट्स भन्ने बित्तिकै I think जुन यो वर्ड्स पनि एकदमै रमाइलो पनि छ, why is it called date भनेर। सो डेट भन्ने वर्ड चाहिँ एक्चुली ग्रिक वर्ड ड्याक्टिलस भन्ने वर्डबाट चाहिँ डिराइभ भएको हो र त्यसको meaning चाहिँ फिङ्गर्स रहेछ कि।
Yeah, okay.
So it's really interesting how it got the name भनेर।
So त्यसै गरी जस्तै 1 कप अफ डेटमा चाहिँ नि it has around 400 calories and 27% of the recommended daily requirement हामीलाई जति चाहिरहेको हुन्छ होइन।
Okay.
So requirement of potassium and 48% of daily fibers जुन हामीलाई निड भइरहेको हुन्छ त्यो चाहिँ पर्याप्त मात्रामा चाहिँ नि डेट्समा पाइँदो रहेछ।
Oh, nice. र त्यति मात्र होइन कि डेट्समा चाहिँ it is also filled with calcium and zinc and iron, copper, magnesium, calcium and many other mineral. र अभियसली यस्तो मिनरल्सहरू भएको फुडले चाहिँ हाम्रो ब्लड प्रेसरमा पनि एकदमै पोजिटिभ इफेक्ट लिएर आउँछ र एट the same time जुन हार्टको प्रब्लम हुन्छ, जुन स्ट्रोक्सहरू आउने, त्यसलाई पनि रिड्युस गर्छ र साथसाथै जुन लेबर पेन पनि हुन्छ त्यस्तो कम्प्लिकेसनहरूलाई पनि रिड्युस गर्छ।
ओके, सो यस अहिलेको लागि let's have a look at this beautiful dates and then हामी डेट्सको बारेमा अझै बढी यसको बेनिफिट्सको बारेमा कुराकानी गर्न आउने नै छौँ।
डेट्सबाट बनिएका muffins and cakes and fruit cakes and candies होइन, halwa and energy bars, what not.
Chocolates, Yes, definitely. Dates, like say, like we said, it's a superfood. It can be used in so many different ways. कति धेरै varieties मा पनि use गर्न सक्छौँ। Now, again, coming back to its nutritional value, dates मा चाहिँ it is actually quite good for antioxidants पनि, किनभने यसमा polyphenols भन्ने antioxidant पनि एकदमै धेरै मात्रामा रहेको हुन्छ, which actually fights all the disease causing free radicals.
Okay, so there are very few people in this world who are allergic to dates होइन, एकदमै कम, जस्तै 100मा सायद एकजना त्यस्तो हुनसक्छ होइन, जसलाई चाहिँ डेट्सबाट एलर्जी हुनसक्छ, तर द्याट्स एकदमै रेयर के।
Okay. Yeah, so basically anyone can have it. I know.
Anyone can have it, yes, anyone can have it. अनि जसले खाए पनि that works as a super food होइन। सो कोही कोही बच्चाहरूले चाहिँ they don't like dates at all होइन।
Okay.
So instead of that डेट्सलाई चाहिँ हामीले मेल्टेड चक्लेट राखेर या कुनै ड्राई फ्रुट्सहरू राखेर चाहिँ हामीले त्यसलाई चाहिँ ब्लेन्डरमा ब्लेन्ड गरेर एनर्जी बार जस्तै बनाएर पनि दिन सक्छौँ कि बच्चाहरूलाई।
Yeah, definitely.
Instead of showing them the single date होइन, त्यो उनीहरूले खान मन नगर्न सक्छ, but instead of that will हामीले चाहिँ चेन्ज गरेर दियौँ भने चाहिँ डेफिनेटली टेस्ट राम्रो हुन्छ र यसमा चाहिँ सुगर एड गर्नु पनि जरुरी हुँदैन।
Yes, definitely. र also, dates चाहिँ हामीले chocolate dip मा पनि राखेर पनि खुवाउन सक्यो। I think that's a good idea as well.
Yes, so यति धेरै बेनिफिट्स छ डेट्सको होइन, because normally हामीले जस्तै फास्टहरू ब्रेक गर्ने बेलामा पनि
Yes, I was actually about to ask you that, किनभने a lot of my friends, उहाँहरूले चाहिँ जुन त्यो रमदानको फास्ट हुन्छ नि, it's a very auspicious day as well. त्यो फास्ट ब्रेक गर्न नै डेट्स खाएर गर्नुहुन्छ। Why is that?
yeah, because it's a very very holy thing होइन, it's a blessed thing to have.
Oh, okay.
र अर्को कुरा चाहिँ किन भन्दाखेरि चाहिँ दिनभरि त्यो बडी एउटा हामी चाहिँ विकनेस भइरहेको हुन्छ फास्ट गर्दाखेरि, because we don't even drink water होइन। अनि त्यसले चाहिँ कस्तो हुन्छ भने त्यो स्विटनेसले गर्दा अटोमेटिकली एनर्जी आउँछ क्या।
Nice.
And you know the one fact I would like to share कि हामीले फास्ट ब्रेक गर्ने बेला मात्रै खाँदैनौँ, बिहान फास्ट स्टार्ट गर्ने बेलामा पनि we have plenty of dates and milk and water and then we stay for the fast for the whole day के।
Oh, okay. Oh, nice.
त्यसले सातवटा जति भनिन्छ कि सेभेनवटा जति डेट्स हामीले बिहान खाएको छौँ भने चाहिँ एन्टायर दिनभरि हामीलाई चाहिने जति पनि क्यालोरी अनि जति पनि हामीलाई एनर्जी चाहिन्छ नि, त्यो चाहिँ सेभेनवटा डेट्सले चाहिँ पुरा गर्छ भनेर।
Energy. Oh, nice. So basically एकदमै सुपर फुड पनि रहेछ, न्युट्रिसनल पनि छ र यसको ट्रेडिसनल भ्याल्यु पनि उत्तिकै रहेको छ, because डेट्सलाई चाहिँ जुन मिडल इस्ट कन्ट्रिजमा भन्यो, साउदी अरेबियादेखि इजरायलमा पनि it is actually the national symbol of those countries.
या,
So it's a very special fruit as well.
Of course, I think यही भन्दै कार्यक्रममा अर्को ब्रेकको बेला भइसकेको छ यतिखेर। We will be right back, हेर्दै गर्नुहोला कार्यक्रम के आज घरमै। यस, welcome back, हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै, हामी छौँ तपाईँको साथमा सागरिका एन्ड दिपाञ्जली। वेल, कुराकानीहरू धेरै भयो, इन्फर्मेसनहरू पनि धेरै सेयर गरिसकेका छौँ। अब what next भन्दाखेरि आफ्टर फुड हामीले नर्मली कुरा गर्ने भनेको it's all about our home interiors and exteriors sometimes होइन।
Yes, definitely घरको एभ्री कुना काप्चाको बारेमा चाहिँ हामी कुराकानी गर्छौँ।
Yeah,
Now again Dipanjali, अहिले यसरी हामी बसिराख्दाखेरि पनि एउटा कुन चाहिँ फर्निचर अथवा कुन चाहिँ पिस भएको भए चाहिँ you would feel more comfortable, just imagining?
I'll not just imagine, I'll say the name what I wanted over here भनेर होइन।
Okay.
Just imagine तिम्रो अगाडि या मेरो अगाडि चाहिँ if we had a footstool here, we could like rest our foot over there and have a bit like comfortable stay over here, right?
I know. Yes, I think footstool भनेको चाहिँ it's a very very cozy furniture as well, जुन चाहिँ अलिकति रिल्याक्स गरेर बस्न पनि काम लाग्छ र at the same time it's really fun. I mean, it is made so that हाम्रो फुटलाई रेस्ट पनि होस् र एट the same time एउटा फर्निचर पिस जस्तो पनि हुन्छ। हामीले लिभिङ रुममा एज अ डेकोरेटिभ पिस पनि यसलाई राख्न सक्छौँ र I'm sure धेरैजनाले चाहिँ फुट स्टुल युज गरेर you can just give rest to your foot and be relaxed.
So normally center टेबलको सट्टामा चाहिँ फुट स्टुल राखेका छौँ भने पनि फुट स्टुलको माथि ट्रेहरू राखेर आफ्नो सामानहरू पनि राख्न सकिन्छ।
Okay.
Foot त रेस्ट भयो नै होइन, प्लस अलिकति ह्यान्डी सामानहरू पनि हामी राख्न सक्छौँ घरमा।
अरू सामान पनि भयो।
हामीलाई मात्र होइन, इभन एल्डरली पिपलहरू हुनुहुन्छ भने उहाँहरूको लागि पनि एकदमै राम्रो र एकदमै चाहिने चिज हुनसक्छ कि।
Yeah.
That's what I think, त्यो फुट स्टुलको एउटा महत्त्व घरमा चाहिँ।
Yes, I think for everybody, for every age group, footstools are a must, especially winter मा पनि when you want to be all cozy and एकदम आनन्दले easy way बस्न चाहनुहुन्छ भने चाहिँ footstool could be a great option. र footstools पनि, like you said, decorative piece मा पनि राख्न मिल्यो बिचमा जुन टेबलको सट्टा, र it can also be of various shapes, various sizes मा available छ। Materials पनि I think त्यसको cover गर्ने material पनि different different हुन सक्छ। So I think we should have a look at some pictures as well. What do you think?
Yes, we should have a look at some beautiful designs of footstool that are available होइन, कस्तो कस्तो किसिमको कसरी कम्फर्टेबल हुन्छ भन्ने हिसाबले कसरी राख्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी यो फुटस्टुलको डिजाइन्सहरू हेरौँ अनि यसपछि यो बाहेक यसको बारेमा कुराकानी गर्न हामी आउने नै छौँ। वाउ, सफ्ट एन्ड कोजी होइन, एकदमै लेभल लेभलको चाहिँ नि स्टेजेस स्टेजेसको चाहिँ हामीले फुटस्टुलहरू देख्यौँ, जुन चाहिँ नि अलिकति लोवर पनि राख्न सकिन्छ, अलिकति सेम हाइटमा पनि राख्न सकिन्छ होइन। सो अलिकति थिक त्यसको चाहिँ नि प्याटर्न हुन्छ भनेर पनि हामी देखिहाल्यौँ। And the material that can be choose, विभिन्न किसिमको materials can be choose.
And you know what, मलाई सबैभन्दा मन परेको चाहिँ जुन त्यो वुडको कार्भिङ भएको एकदम आर्टिस्टिक वेमा अलिकति एन्सियन्ट जुन हाम्रो कल्चर वाइज पनि राख्न राम्रो हुन्छ। I think those are really beautiful as well.
Yeah, and I guess what? I saw those kind of things in Kashmir होइन। मेरो Last भिजिटमा चाहिँ घरहरूमा चाहिँ they used to be like big living space होइन, अनि सोफाहरू हुँदैन थियो, ट्रेडिसनली भुइँमा बस्ने काउचेसहरू होइन, and they were like low foot stools के।
Oh wow. Okay.
म चाहिँ पहिला के प्रयोजनको लागि होला भनेर मैले बुझिरहेको थिइनँ, but later on I found that elderly person of that house was sitting on the low sofa होइन, low base, and then मजाले उहाँले खुट्टा त्यसमा रेस्ट गर्नुभयो कि।
Oh, okay.
So then I could like find out कि चाहिँ यसरी खुट्टा राख्दाखेरि पनि एकदम कम्फर्टेबल हुने रहेछ भनेर थाहा पाएँ कि।
Okay. Figure it out. Okay.
And as you said, mention the wooden carving over there होइन, त्यसरी नै त्यो वुडन कार्भिङ गरेर चाहिँ एकदमै मजाको त्यो स्पन्ज जस्तै कोजी त्यसलाई चाहिँ बेस दिएको थियो क्या।
Yeah, and I think त्यस्तो किसिमको फर्निचरले चाहिँ घरमा पनि एक किसिमको एकदमै राम्रो क्लासिक भाइब पनि दिन्छ होइन। र एट the same time जुन अलिकति आर्किटेक्चर वाइज पनि you can play with it, you can play with जुन त्यो कल्चरल त्यो बुट्टाहरूमा पनि you can always experiment with it. र साथसाथै those kind of footstools are also available in so many different shapes.
Of course. So सेप्सको कुरा गर्नु पर्दाखेरि you have to see how कस्तो रुममा चाहिँ कसरी राख्ने भन्ने विषयमा होइन। So round is more kind of informal होइन, राउन्ड पनि पाइन्छ, रेगुलर वर्क रेक्ट्याङ्गुलर वर्क्सहरू पनि हुन्छ, त्यसमा चाहिँ रेक्ट्याङ्गुलर हुन्छ, स्क्वायर हुन्छ होइन।
Yeah.
एन्ड बेसिकली यिनै सेप्सहरू हो अलिकति वर्कआउट हुने भनेको, एन्ड that depends upon तपाईँको रुमको सेप, तपाईँले चाहिँ आफ्नो सोफाको सेप होइन, स्क्वायर टाइपको छ भने चाहिँ तपाईँले अब त्यसमा कसरी म्याच गरेर रेक्ट्याङ्गल या स्क्वायर नै फुट स्टुलहरू राख्न सक्नुहुन्छ होइन।
Yeah.
र अलिकति राउन्ड किसिमको चाहिँ नि बस्ने सोफा या काउचहरू छ भने चाहिँ I think राउन्डले अझ राउन्ड फुट टुल छ भने अझ राम्रो देखिन्छ जस्तो लाग्छ।
Yeah, I think Yes, and I also think जुन त्यो सोफाको पनि एजेस हुन्छ नि, कतिपय सोफाको चाहिँ अलिकति सार्प किसिमको एजेस हुन्छ भने कति चाहिँ मोर अलिकति फ्लफी, अलिक राउन्ड किसिमको हुन्छ। सो त्यसमा पनि you can match it up with your footstool र at the same time color of the footstool is also important. Now I would always suggest कि फर्निचर्सहरू चुज गर्दाखेरि चाहिँ don't go for एकदम bright colors or something very light or very bright चाहिँ राख्नु भन्दाखेरि चाहिँ neutral colors, maybe shades of brown or cream or अलिकति dark blue color.
Yeah.
I think those colors are good because एक त लङ लास्टिङ पनि हुन्छ र एट the same time जस्तो किसिमको फर्निचरसँग पनि म्याच हुन्छ।
Of course. So हामीले whenever we pick some kind of interesting patterns also होइन, त्यो प्याटर्न्सहरू हामीले हेर्दाखेरि पनि भर्टिकल, हरिजेन्टल, अलिकति डट्स प्याटर्नहरू, हरेक किसिमको प्याटर्नहरू हामी हेर्न सक्छौँ, देख्न सक्छौँ। And even the material you can use accordingly, आफूलाई कस्तो किसिमको चाहिएको छ होइन, त्यो हिसाबले चाहिँ हामीले मटेरियलहरू पनि चुज गर्न सक्छौँ। सिन्थेटिक, लेदर, अलिकति सफ्ट एन्ड कोजी भेलभेट, अब सिन्स विन्टर होइन, हामीले सफ्ट एन्ड कोजी भेलभेटको चाहिँ मटेरियलहरू पनि युज गर्न सक्छौँ for your footstools. And yes, यही भन्दै कार्यक्रममा अहिलेलाई फेरि पनि पालो भएको छ अर्को एउटा छोटो व्यापारिक विश्राममा जाने। We will be right back, stay with us. Alright, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै यतिखेर र we have something more interesting to talk about, and as I think सबैलाई थाहा भइसक्यो होला at this time अब फुड पछि what next भनेर most of us, we always talk about fashion and how to keep ourselves updated होइन।
Yeah, I think.
र कहिलेकाहीँ चाहिँ you know what Sagarika, मलाई के लाग्छ भने नि, सेलिब्रिटिजहरूको जुन लाइफस्टाइल छ, उहाँहरूको जुन एउटा स्टाइल छ नि, जुन पर्सनल स्टाइलले पनि कहीँ न कतै केही हदसम्म हाम्रो र जेनरल पब्लिकको लाइफमा पनि एकदमै ठुलो इम्प्याक्ट र इन्फ्लुएन्स पारेर आउँछ जस्तो लाग्छ क्या मलाई, because we always try to copy them and उनीहरूलाई केही राम्रो देख्यो भने हामीलाई पनि त्यस्तै सुहाउँछ कि भन्ने हाम्रो इच्छा पनि हुन्छ, चाहना पनि हुन्छ नि त।
Yes.
And we always try to follow them and then like उहाँले लगाएको जस्तो लाउन मन लाग्ने होइन, उहाँलाई त्यो ड्रेस राम्रो लाग्यो भने आफूलाई पनि मनपर्छ भनेर त्यसरी लाइक हामी खोज्न खोज्छौँ। एन्ड त्यो फेसनको नोटमा चाहिँ I think most of us are highly highly inspired and influenced by celebrities' personal style as well. What do you think?
Yes, definitely. In fact, जुन हामीले टिभीमा देख्छौँ, मुभिजमा देख्छौँ, अरू कुनै पनि एड क्याम्पेन, ऱ्याम्प सोजमा देखेको लुगा, जुत्ता, bags, anything that we see, we love to copy it, we love to have it हाम्रो वार्ड्रोबमा पनि। र त्यस्तै एउटा एकदमै लेटेस्ट फेसनको बारेमा चाहिँ हामी कुराकानी गर्छौँ and today we gonna talk about Gigi boots. Now, do you know about Gigi boots?
Wow. No, I really don't know about Gigi Boots.
Okay, जुन मैले पनि यसको बारेमा रिसेन्टली मात्र थाहा पाएको। Gigi Hadid, one of the most famous super models in the world होइन, उहाँको चाहिँ जुन स्टुवर्ट विट्समेन भन्ने डिजाइनरसँगको कोलाबोरेसनमा जिजी बुट्स चाहिँ it is out in the market right now. र जुन जिजी हदिदले चाहिँ पहिला स्टुवर्ट विट्समेनको एड क्याम्पेन अर उहाँको कलेक्सनमा चाहिँ टु सिजन्ससम्म चाहिँ she was modeling in the campaign, and then she decided कि why not a collaboration भनेर चाहिँ they came up with Gigi Boots. Now again, Gigi Hadid has a background in sports and she's very sporty, she's very athletic. So she came up with these boots which can also be worn जुन चाहिँ in fact Gigi Hadidले यो Gigi Boots को एडमा पनि she's been wearing it in a boxing ring के। So it can be used in जुन sporty activities मा पनि युज गर्न सकिने, comfortable पनि छ र at the same time you can wear it in evening wear भनेर चाहिँ she came up with this boot. And I think मैले धेरै बोल्नुभन्दा पनि it's good that we have a look at the pictures also.
So I think recently they have also designed three types of boots अझै डिजाइनमा गरेका छन् जस्तो लाग्छ मलाई चाहिँ।
Yeah, I think the tinta boot or tinta types pani it is one is metallic bronze and the other one is silver र अर्को चाहिँ crocodile skin or crocodile leather भन्नेमा पनि introduce चाहिँ गरेको छ। So you can actually have three types के according to your choice, your preference and your idea.
Okay, so basically boots are like so many varieties of boots होइन, ankle length boot भयो, long bootsहरू भयो होइन। So whatever varieties are available, I think we should have a look at what kind of boots are available. So यस्तो यो ब्रान्डको बुट्स चाहिँ होइन कस्तो कस्तो रहेछन्, कस्तो भेराइटीमा अभाइलेबल हुँदो रहेछन्, let's have a look.
Wow, I think wide varieties of designs and the colors होइन, एकदमै हेर्दाखेरि नै लाउँ लाउँ लाग्ने किसिमको चाहिँ नि डिजाइन्स रहेको रहेछ। सो धेरै जस्तो जुन कलर्सहरू तिमीले अघि मेन्सन गर्यो नि, जस्तै मेटालिक silver भयो होइन, and then it was crocodile leather टाइपको, they were like अलिकति युनिक जस्तो लाग्यो कि मलाई चाहिँ।
Yeah. Metallic, silver and all that. Yeah. Yeah, definitely. र अहिले जुन यो मेटालिक कलरको, be it bronze, silver or golden color होइन, यस्तो एकदमै it's very in fashion as well, it's very trendy as well. र एउटा एकदम इन्ट्रेस्टिङ कुरा about Gigi Hadid I had to mention is that a pair of Gigi boots actually costs you around $600. So that is a lot, but definitely worth it because they're super comfortable. The material, the fabric is also nice. But yeah, I'm just still processing कि a pair of boot actually costs around $600.
Okay, so एउटा I think that will give you a lifetime एउटा चाहिँ नि अचिभमेन्ट, एउटा इन्भेस्टमेन्ट गरे जतिकै नै हुँदो रहेछ होइन।
एउटा investment जस्तै भयो कि। Yeah.
So if not at least नभए पनि 20-30 इयर्स त टिक्ला त्यो बुट्स होइन। $600 भनिसकेपछि चाहिँ कमसेकम पनि 20-30 वर्ष पुग्ला।
Dollars.
मेबी हाम्रो छोरीहरू, छोरी ग्रान्ड डटर्सहरूले पनि लाउला, pass it on to generations maybe.
We can pass it on. Yeah.
So yes, with this note अब कार्यक्रमको हामी अन्त्यतिर पनि आइसकेका छौँ। I think आजको कार्यक्रम, आजको एपिसोड तपाईँले इन्जोय पनि गर्नुभयो होला, धेरैभन्दा धेरै जानकारी पनि लिने प्रयास गर्नुभयो होला। So this is Dipanjali and Sagarika signing off for now. Yes, keep on watching Kantipur Television HD. Bye, namaste and take care.
Hello everyone, thanks for watching Ke Aaja Gharmai. To get more information about us, don't forget to subscribe us on YouTube and please like our videos there. Also, follow us on Instagram and Facebook. And of course, don't forget to download our app, Kantipur TV HD.